धनगढीको नदी किनारमा बाँस र घाँस रोप्ने अभियान सुरु गरिएको छ। धनगढीको सिमानामा पर्ने मोहना र खुटिया नदी किनारमा बाँस र घाँस रोप्ने अभियान सुरु गरिएको हो। यी नदीले कटान गर्दै आएको धनगढी उपमहानगरपालिका स्थित विभिन्न वडामा चाप जातको बाँस, अम्रिसो र डाले घाँस रोप्ने अभियानको थालनी गरिएको हो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 7, 12, 15 र 17 गरी 4 वडाको करिब 30 किलोमिटर क्षेत्रमा बाँस, अम्रिसो र घाँस रोप्ने लक्ष्य लिइएको छ। मोहना र खुटिया नदीले कटान गर्दै आएका कारण जैविक तटबन्ध निर्माण र स्थानीयको आय आर्जनका लागि बाँस र घाँस रोप्ने कार्यको थालनी गरिएको नगर प्रमुख गोपाल हमालले बताएका छन्।
हामी चाहिँ नि विशेष गरिकन यो अहिले धनगढीको नदीको किनारमा यो कटानको समस्याले गर्दाखेरि हामीले यो जैविक तटबन्धनको लागि यो अहिले चाहिँ हामी यो चाप जातको चाहिँ नि बाँस हामीले चाहिँ यहाँ रोपेका छौँ। यो झन्डै हामी 6000 बिरुवा यसपालि रोपिरहेछौँ र योबाट झन्डै झन्डै 30 किलोमिटर चाहिँ तटबन्धन, जैविक तटबन्धनको लागि यसले काम गर्छ। र यसको पछाडिको उद्देश्य भनेको के छ भने अब यो जब यो बाँस हुर्किन्छ, यो हुर्किसकेपछि यो बाँसको उत्पादनले चाहिँ नि यहाँको जो ग्रामीण भेग छ, जो चाहिँ यहाँको सरोकारवाला हुन्छन्, उहाँहरूको आयार्जन पनि वृद्धि होस्। यसले तटबन्धन त रोक्ने एउटा काम छ, एउटा पर्यावरणलाई चाहिँ सपोर्ट गर्ने एउटा काम छ भनेपछि अर्को काम के भने यहाँको आयार्जनमा पनि वृद्धि हुनसक्छ भन्ने उद्देश्यको साथमा हामीले यो सुरु गरेका छौँ। र यसबाट चाहिँ नि अलि राम्रो खालको हाई क्वालिटीको चाहिँ नि मेटेरियलहरू, बाँसको मेटेरियलहरू बनाएर यहाँको जीवनस्तर चाहिँ नि उठाउनलाई हाम्रो प्रयास रहन्छ। र हामी जति यो नदीको किनारमा क्रमिक रूपमा लाउँदै जान्छौँ, यसपालि 6000 छ, झन्डै 30 किलोमिटर हुन्छ र यो क्रमिक रूपमा यसलाई अगाडि बढाउँदै लग्ने र तटबन्धन प्लस रोजगारीको दुईवटा कुरालाई जोडेर हामीले आजदेखि यो बाँस किनारमा जाने यो जैविक तटबन्धन, बाँस रोपेर जैविक तटबन्धनको सुरुवात गरेका छौँ।
उनका अनुसार नदी किनारमा बाँस उपमहानगरपालिकाको कार्यालयले रोप्नेछ। बाँस ठूलो भएपछि त्यसबाट सम्बन्धित क्षेत्रका नगरवासीले लाभ उठाउने जनाइएको छ। धनगढी उपमहानगरपालिकाको बाँस 6000, अम्रिसो 6600 र डाले घाँस पनि 6600 बोट रोप्ने योजना रहेको छ।